कुराकानी दाइ, म त्यो बेलामा सिकारु नै थिएँ, उहाँ त एउटा शिक्षक हुनुहुन्थ्यो। शिक्षक मान्छे थियो भने अब केही एउटा बुझेको हुनुहुन्छ, उहाँलाई सोध्नुपर्छ भनेर मैले समाचार क्रममा दाइ समाचार यस्तो लेख कस्तो भएको छ भनेर मैले उहाँलाई भन्थेँ, उहाँले करेक्सन गरिदिनुहुन्थ्यो, त्यसरी गर्थेँ। त्यस क्रममा पनि फेरि मलाई अझ खारिनको लागि सबभन्दा सजिलो के भयो, दिपक पौडेलजी आउनुभयो, उहाँ आएपछि मलाई अझ सजिलो भयो। त्यस समयमा हाम्रो वीर गुरुङज्यू, म उहाँ सरलाई सम्झिन्छु, के अरे गैर आवासीय नेपाली सङ्घको महासचिव हुनुहुन्थ्यो। उहाँ कर्तव्यमा कति कर्तव्यपरायण हुनुहुन्छ भने म आज पनि सम्झिन्छु। म बिहिबार शुक्रबार कार्यक्रम हुन्थ्यो एनआरएनको, शुक्रबार बेलुका गएर समाचार बनाउँथेँ, उहाँले शनिबार बनाएर उहाँको आफ्नो धर्म निभाउनुहुन्थ्यो। एनआरएनको सम्पूर्ण मैले लेखेका समाचार होइन उहाँले अलग्गै बनाउनुहुन्थ्यो, त्यो पनि म समाचार हाल्थेँ। त्यतिको मैले सहयोगी मान्छे उहाँसँग मैले सल्लाह लिएर गर्ने क्रममा, बिराएका क्रममा गरेको क्रममा मैले सबैसँग सल्लाह लिएर काम गर्ने गरेको थिएँ। हो, अलिकति म अलिक कहीँ कहीँ आवेशमा आएँ। मैले एकपटक होइन, मैले जति कतारमा कसैले गल्ती गरेको छैन होला, कहिले आवेशमा आएर समाचार लेखेँ, कहिले के गरेँ, तर त्यसले मलाई धेरै गल्ती, त्यो गल्तीहरूले मलाई धेरै कुराहरू सिकायो। आज तपाईँहरूको कारणले गर्दाखेरि कमसेकम अब नजानेको कुरामा नबोल्नु, जति जानिन्छ त्यो कुरामा चाहिँ आफ्नो प्रस्तुत गर्नु भन्ने लागेर म आज आफूलाई उभ्याएको छु। हिजोको दिनमा मैले जे जति गरेँ गरेँ। अब अघि सागर सरले भन्नुभयो सात छाक नखाएको बारेमा, मैले एक दिन बिल सर फेसबुकमा देखेँ, सर यदि 6-7 जना मान्छे खान नपाएर बिचली भएर छन्, सुताउनु त म सुताउँछु, मसँग खाने खुवाउने पैसा छैन भनेपछि हुन्छ भान्साघरमा कतिजना हुन्छ कति खान्छ खुवाउनुहोस् भन्नुभयो कि ती मान्छेले 3 छाक मैले बिहान बेलुका लगाएर खुवाएँ। म आफू भात खान नपाएपछि सागर सरलाई कल गरेर उहाँलाई कल गरेर उहाँको घरमा गएर म राति भात खाएर उहाँले ल्याइदिनु भएको छ। र एक उहाँ हाम्रो के अरे उत्तमजीलाई थाहा छ, 12 बजे सबै साथीहरू आउनुभन्दा पहिला 1 रियाल कहीँबाट खोजेर केही गरेर अनि 1 रुपियाँको खबुस किनेर ल्याउँथेँ, ढोका चुर्को लगाएर भित्र गएर खबुस र 2-3 वटा एकैचोटि खाइदियो त सकिहाल्छ, फेरि बेलुका के खाने, तर एउटा आधा गरेर म त्यहाँ खाएर बाँचे भन्थ्यो। तर पनि मैले कहिले धर्म छोडाइनँ। अब आजसम्म तपाईँहरूको माया स्नेहले आज यहाँ टेकेको गरेँ। हो, मलाई साँच्चै लागेको अस्ति पनि मैले हिजो पनि लेखाएको थिएँ, यो अनुहार पठाउने छोरीलाई पहिला सुरुमा मेरो बिहे हुने भयो जति रमाइलो लागे पनि त्यो दैलो नागेर जाने बेला साह्रै नरमाइलो त लाग्छ नै, तर मलाई पनि त्यही अनुभूति भएको छ होइन। यत्रो वर्ष बसेँ मलाई यसले कर्म गर्न सिकायो, अनुशासित जिन्दगी बाँच्ने सिकायो। यहाँ सबै भद्रहरू विद्वान होइन, सबै यता एउटा संस्कारवान व्यक्तित्वहरूसँग मैले के अरे सङ्गत गर्न पाएँ। त्यो कुराबाट मैले धेरै कुराहरू सिकेँ। मैले आज सम्पत्ति लिएर जान नसके पनि मैले एउटा साथीहरूको माया, त्यो सद्भाव र त्यो लिएर जाँदैछु। अब जहाँ बसे पनि जे बसे पनि तपाईँहरूसँग मेरो भेट भइरहेको छ फेसबुकमा अन्य उसमा पनि, र कोहीलाई पनि तपाईँहरू आउनुहोस्, चितवन आउनुहोस्, चितवन आउँदा मलाई सम्झिनुहोस्, तपाईँलाई हरेक क्षेत्रमा मैले सहयोग गर्छु। सौरानी घुम्न आउनुभयो भने त्यहाँ एसी रुममा 3500 रुपियाँ पर्छ, म आउनुहोस्, म तपाईँलाई 1000 रुपियाँमा बस्ने व्यवस्था मिलाइदिन्छु। त्यति गर्न सक्छु, खाना बस्नलाई सबै कुरा मिलाउन सक्छु होइन। म अब यति लामो समयसम्म साथ दिएर आज मेरो 15 वर्षको कर्मको फलप्रति मलाई यति एउटा जो माया देखाउनु भयो, जो गर्नुभयो, यसबाट म एकदम भावविभोर पनि छु, खुसी पनि छु। र तपाईँहरूले दिनुभएको यो उसले मलाई एउटा ऊर्जा मिलेको छ। मैले यहाँहरूलाई भनेको छैन, भोलि सफल भएपछि भनौँला, एउटा राम्रो मिडिया हाउस खोलेर चलाउने तयारीको लागि मैले गरेको छु। एउटा फर्स्ट बेस्ट मेरो काठमाडौँ हुन्छ र कतार हुन्छ, विश्वभरिका सबैलाई जोड्ने गरेको छौँ र नेपालका चर्चित प्रतिष्ठित एउटा पत्रकारले उहाँ जोडिँदै हुनुहुन्छ। त्यो कारणले गर्दा म आफ्नो पेसालाई छोड्दिनँ, अझ उहाँ गएर मर्यादित बनाएर आफूलाई प्रस्तुत गर्छु। म कहिल्यै पनि यो अन्य कुराहरूलाई, जस्तै मलाई त्रिशुलीमा बस खसेको समाचार भन्दा धादिङ पारीको किसानले 5 किलोको काउली फलायो भने त्यो मेरो लागि समाचार बन्छ। म त्यही समाचार लेख्न पाऊँ, सबैले गरेको स्वीकृतिको बारेमा लेख्न पाऊँ, सबलाई उहाँहरूको जेललाई मैले बाँड्न पाऊँ। यति भन्दै आज यो विदाईको क्रम राखेर मलाई सम्मान तथा विदाई गर्नुहुने नेपाल पत्रकार महासङ्घ कतार शाखा र हाम्रो विशेष त गणेश बन्जाडीज्यू र सम्पूर्ण पत्रकार साथीहरू, अब तपाईँहरूले पनि त्यो नगर्नुहोला। म जत्तिकै सशक्त हुनुहुन्छ, मात्र के हो भने समय अभावको कारणले गर्दा तपाईँहरूले समय दिन सक्नु भएन र समाचार लेख्न भ्याउनु भएन, त्यति मात्र हो। सबैमा त्यो चाहना छ, अब तर पनि यसलाई अब निरन्तरता दिँदै जानुहोस्। म नेपालमा भए पनि म आफ्नो क्षेत्रबाट, आफ्नो भ्रमबाट के कति गर्न सक्छु म गर्दै जानेछु। अब भलै अब निकटमा अब पत्रकार महासङ्घको अधिवेशन पनि आउँदैछ। कतारको सबभन्दा के अरे साह्रै गरिब संस्था भनेकै पत्रकार महासङ्घ, कसैको छैन। कहिले काहीँ चाहिँ हामी बजाएर गोजीबाट झिकेर चियाको पैसा तिर्नुपर्छ आफूले आएको त्यो अवस्था छ। यो कार्यक्रमको पत्रकार महासङ्घको अधिवेशन सम्पन्न गर्नको लागि पनि म तपाईँहरूलाई हात जोडेर म बिन्ती गर्छु। यहाँ अहिले अर्को अधिवेशन सम्पन्नार्थ तपाईँहरूले पनि आफ्नो क्षेत्रबाट आफ्नो ल्याकतले भ्याएअनुसारको सहयोग गरेर यो अधिवेशन सम्पन्न पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दै र आज मलाई यो ठाउँमा यति सम्मान गर्नुहुने सम्पूर्ण सङ्घ।
संस्था, व्यक्ति तथा मेरा आफ्नो अग्रज समकालीन सम्पूर्ण मेरा आफ्ना प्रियजनहरूलाई हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद।